सिमरादेखि जितपुर, नितनपुर, परवानीपुर, वीरगञ्ज हुँदै सिर्सिया नदी छिमेकी मुलुक भारतको रक्सोल हुँदै दक्षिणतर्फ बगेको छ। उद्योगको फोहोरले गर्दा नदीको पानी कालो हुनुका साथै नदीको सतहमा उद्योगबाट निस्केको फोहोरको केमिकलहरू लेउ बनेर बसेको छ। नदीमा उद्योगहरूको फोहोर मैला मात्रै मिसाइने गरिएको छैन, महानगरभित्रका अधिकांश स्थानबाट सङ्कलन गरिएका फोहोरहरू नदीको किनारमा ल्याएर फ्याँक्ने गरिएको छ।
सिर्सिया नदीमा प्रदूषण हुन नदिनको लागि आफ्नो ठाउँबाट गर्ने प्रयासहरू विगतदेखि पनि गरिराखेको थियौँ, तर पनि त्यसले सार्थक परिणाम निकाल्न सकेको छैन। यो चाडबाडको बेला, खास गरी छठको बेला हामीले आफै पनि स्थलगत रूपमा एकदम घनीभूत रूपमा अनुगमन गऱ्यौँ, कडा निर्देशन दियौँ र त्यति बेला चाहिँ सफा भयो। त्यसपछि फेरि प्रदूषण हुन थालेको छ।
फोहोरको साथै मरेको घरपालुवा जनावरहरुलाई नदीमा लगेर फ्याँक्दा नदीको सौन्दर्यता बिग्रेको छ।
संविधानको धारा 30 ले पनि हामीलाई स्वच्छ वातावरणमा बाँच्ने अधिकार प्रदान गरेको छ। ट्याक्स पनि दिने संवैधानिक अधिकार पनि छ। तैपनि वीरगञ्जका सम्पूर्ण मान्छेहरू सरिसवा नदी लगायत प्रदूषणको चपेटमा दिनहुँ मर्ने बाँच्ने दोसाँधमा छन्।
महानगरपालिका र प्रदेश नम्बर 2 ले स्वच्छता अभियान चलाए पनि फ्याक्ट्रीहरूले फोहोर पानी मिसाइदिँदा अभियान फलदायी नहुने स्थानीयहरूको चिन्ता छ।
त्यसका माथिल्लो भागका रहेका फ्याक्ट्रीहरू जसले आफ्नो नियम कानुनको परिधिमा नरहेर उनीहरूले सारा आफ्नो कचडाहरू भयभरका खराब पानीहरू चाहिँ नदीमा प्रदूषण गरेको अवस्था देखिन्छ। नदीको डिलमा लगेर नगरपालिकाले चाहिँ कचराहरू फ्याँकेको अवस्था देखेका छौँ। त्यहाँका जनताहरू त्यो फोहोर मैलाले गर्दाखेरि आतङ्कित भएको अवस्था छ।
महानगर र प्रदेश सरकारले ल्याएको स्वच्छता अभियानमा स्थानीय नागरिक र उद्योगीहरूले कार्यान्वयन नगरे अभियान अभियानकै रूपमा रहने निश्चित छ। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।